प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा आफूहरूले ल्याएको राजनैतिक परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालको तत्व उम्रिन थालेपछि काङ्ग्रेस र एमाले मिलेको दावी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चाल्सुसमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले राजनैतिक गर्न बनेको पार्टी होइन, देश बनाउन बनेको पार्टी हो भन्नुभयो। प्रधानमन्त्री ओलीले हामीले देशमा राजनैतिक परिवर्तन ल्याएका छौँ, त्यो परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालको तत्व उम्रिन थाले, त्यसैले पुराना र योगदान गरेका पार्टी, नीति र देश बनाउने उद्देश्य बोकेका पार्टीहरू मिलेर सरकार बनाएका छौँ। यो सरकार बनाउन मात्रै बनाइएको होइन, देश बनाउन र राजनैतिक अस्थिरता र अन्यल समाप्त पार्न तथा देशलाई विकृतिबाट अगाडि बढाउन अहिलेको सरकार बनेको प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचारको विषयमा उजुरी परेका 5 वर्षभित्र कारबाही भएकै हुनुपर्छ भनेर आफूले आवाज उठाएको दावी गर्नुभयो। देशमा सकारात्मक परिवर्तन ल्याउन र नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी एमाले काम गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले देशले जनताले परिवर्तनको अनुभूति पाउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले जनता अधिकार सम्पन्न होउन्, गरिबी निवारण हुनु पर्यो, खान लाउन पाउनु पर्यो, मुख्य अधिकार तथा त्यो हो भन्दै बाँच्न पाउने अधिकार मुख्य कुरा भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सोमबार जिल्ला अदालत कास्कीका मुद्दा दर्ता गर्ने तयारी भएको छ। रवि कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति सुदृढीकरण, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। ती अधिकृतले सोमबार प्रतिवेदन अदालत जाने बताउँदै अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको दावी गरे। रवि विरुद्ध प्रहरीले सम्पत्ति सुदृढीकरण, सहकारी ठगी तथा कृत्य र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनी विरुद्ध सम्बन्ध कसुरको सम्पत्ति सुदृढीकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका हुन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति सुदृढीकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नु पर्नेछ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलान भएको हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग रहेको छ। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय विशेष समितिको छानबिन निष्कर्ष रहेको छ। सूर्यदर्शनबाट मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले कम्बोडिया भैरवा कम्बोडिया सिधा उडानको प्रस्ताव गर्नुभएको छ। कम्बोडियाका संस्कृति तथा धार्मिक मामिला मन्त्री चाई बोरिनसँग आइतबार भएको शिष्टाचार एवं विदाई भेटघाट कार्यक्रममा मन्त्री पाण्डेले कम्बोडिया भैरवा कम्बोडिया सिधा उडानको प्रस्ताव गर्नुभएको हो। मन्त्री पाण्डेले सरकारले पोखरा र भैरवामा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने वायुसेवा कम्पनीलाई दिएको सहुलियतबारे समेत जानकारी गराउनु भएको थियो। यस्तै दुवै देशका प्रमुख बौद्ध तीर्थस्थललाई जोड्ने गरी बुद्ध सर्किटको विकास गर्न सकिने, पर्यटन प्रवर्धनका लागि दुवै देशका बीचमा कला, संगीत र साहित्यमा सहकार्य तथा संस्कृति महोत्सव कार्यक्रमहरू र पर्यटन बोर्डहरूबीच साझेदारी गर्न सकिने विषयमा छलफल भएको मन्त्री पाण्डेको सचिवालयले जनाएको छ। यस्तै दुवै देशका युनेस्को विश्व सम्पदा क्षेत्रहरूको संरक्षण र प्रवर्धनमा सहकार्यको सम्भावना, सांस्कृतिक साझेदारी र सद्भावनालाई गहिरो बनाउने उद्देश्यले युवा र शैक्षिक आदान प्रदानका सम्भावना लगायतका विषयमा छलफल भएको थियो। यस्तै पारस्परिक पर्यटन प्रोत्साहन गर्न प्रत्यक्ष उडानहरू र भिसा प्रक्रियामा सहजीकरणको आवश्यकताबारे समेत दुई मन्त्रीबीच चर्चा भएको छ। आज धान्य पूर्णिमा, योमरी पुन्ही, ज्यापु दिवस र उघौली पर्व मनाइएको छ। धानको विविधपूर्वक रूपमा पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाउने गरिन्छ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुल देवता, गैंडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चावल बनाउने र त्यसबाट पिठो पिँधेर सेल बावर र पुरी मालपुवा बनाएर चढाउने परम्परा रहेको छ। यस अवसरमा काभ्रे पलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखरपेशी र टुम्चेश्वर लगायतका स्थानमा मेला लाग्ने गर्दछ। यस्तै नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आइतबार योमरे पूर्णिमा पर्व मनाएका छन्। मङ्सिर शुक्ल पूर्णिमाका दिनमा मनाइने योमरे पूर्णिमालाई योमरे पुन्ही पनि भनी गरिन्छ। नेवार समुदायको ठूलो पर्वका रूपमा मनाइने योमरे पुन्हीलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा लिने गरिन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो चाकु र तिलबाट बनाइन्छ। आजकै दिन ज्यापु दिवस पनि मनाइने गरिन्छ। ज्यापु संस्कृतिको रक्षार्थ विक्रमसम्म 2061 सालदेखि यो दिवस मनाउन थालिएको हो। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखीको परम्परा नै ज्यापु संस्कृति हो। नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिएको छ। यस्तै आज किराँत समुदायले प्रीतिको मान र प्रकृतिको सम्मानको रूपमा उघौली पर्व मनाउँदैछन्। उघौलीको अवसरमा किराँत समुदायका याखाले चासुवा सुनुवारको फल स्याहादार रहेको उघौली सकेला र लिम्बूहरूको चाकोस तङनाम मनाउने गर्दछन्। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा विजय हुनुभएको छ। नेपाल पत्रकार महासंघको 69 वर्ष इतिहासमा महासंघले महिला नेतृत्व पाएको हो। यो पहिलो पटक हो। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यमा अधिकांश शर्मा नेतृत्वको प्यानलमा उम्मेद्वार निर्वाचित भएका छन्। कोषाध्यक्षमा भने प्रेस सेन्टरका रामकृष्ण अधिकारीले जित निश्चित गरेका छन्। महासंघको नयाँ कार्य समिति चुन्न शुक्रबार मतदान भएको थियो। पत्रकार महासंघको केन्द्रीय कार्यालय सिनामङ्गलमा मतदान सकिए लगत्तै मतगणना सुरु भएको थियो। आइतबार बिहानसम्म मतगणना सकिएको छ। केन्द्रीय निर्वाचन समितिका संयोजक प्राध्यापक चिरञ्जीवी खन्नालका अनुसार जिल्ला र प्रदेशले पठाएका विवरण रुजु गरेर चुनावी नतिजा सार्वजनिक गरिएको हो। महासंघको अध्यक्षतामा शर्मासँग युनियनका रूपन विद्रोही रमेश विष्ट, प्रेस सेन्टर र समाजवादी प्रेस संगठनको समर्थनमा प्रतिस्पर्धा गरेका थिए। देवीप्रसाद सापकोटा र लालसिंह लामा पनि अध्यक्षको उम्मेद्वार रहेका थिए। बुटवल उद्योग वाणिज्य संघको आयोजनामा यही पुस 3 गतेदेखि 18 गतेसम्म हुने औद्योगिक व्यापार मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटवल मण्डपमा सञ्चालन हुने मेलामा 500 बढी स्टल सहभागी हुनेछन्। 16 दिनसम्म सञ्चालन गरिने मेलामा अहिले स्टल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मेला कार्य सम्पादन समितिका संयोजक तथा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले मेलामा स्टल दर्ताको काम चलिरहेको, फिल्ड र स्टेट व्यवस्थापनको कुराहरू भइरहेको जानकारी गराउनुभयो।
बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 3 गतेदेखि 18 गतेसम्म हुने मेलाका सन्दर्भमा हामी निर्माणको अन्तिम चरणमा छौँ र स्थल दर्ताका प्रक्रियाहरू पनि एक किसिमले पुरा भइसकेका छन्। हामी स्टेज, स्थल र बाल मनोरञ्जनात्मक उद्यानका बारेमा अन्तिम तयारीमा पुगिसकेका छौँ। अब हामी पूर्व तयारी गर्नुपर्ने कुराहरू, स्थल दर्ताका कुराहरू, स्थल निर्माणका कुराहरू, फिल्ड र स्टेज व्यवस्थापनका कुराहरूमा हामी अन्तिम चरणमा पुगेका छौँ र अब अझै यसलाई फाइनल फिनिसिङ गर्नका लागि टाइम लाग्ला। हामी 2 गते साँझ मात्रै हाम्रो ओपन स्पेसमा नयाँ कार्पेट बिछाउने र डस्टलेस बनाउने भनेर भनेका कुरालाई त्योभन्दा अगाडि यसको एकदमै मसिनरी क्लिन गर्ने र त्यसपछि हामीले कार्पेटिङ गर्नेछौँ। त्यसले मेलालाई थप भिजिटर्सलाई, खास एक्जिबिटर्सलाई र भिजिटर्स दुवैलाई उत्साह प्रदान गर्नेछ।
लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारा सही सञ्चालन गर्न लागि मेलामा 500 स्टल रहनेछन्। मेलाबाट 10वटा विषयगत पेभिलियन निर्माण गरिँदैछ। त्यस्तै कृषि पेभिलियनमा प्राङ्गारिक उत्पादनहरूलाई प्राथमिकता दिएको छ भने ब्युटी पेभिलियनतर्फ उपत्यका बाहिर पहिलोपटक ब्युटी एक्सपोको तयारी गरिएको छ। मेला आयोजक उद्योग वाणिज्य संघका महासचिव तथा मेला तयारी मूल सम्पादन समितिका सदस्य सचिव मुक्तिप्रसाद अधिकारीले मेलाको अन्तिम निर्माणको काम चलिरहँदा स्टल निर्माणको काम भइरहेको बताउनुभयो। उहाँले यसपटक मेलामा विभिन्न खालका कृषिका स्टल, हस्तकला स्टल र स्थानीय स्तरमा उत्पादन भएका वस्तुलाई प्राथमिकता दिएको बताउनुभयो।
योपालि 2081 पुस 3 देखि 18 गतेसम्म होटल मण्डपमा हामीले 12औं संस्करणको औद्योगिक व्यापारमा 2081 सम्पन्न गर्न लागिरहेका छौँ। मेलाको पूर्व सन्ध्यामा हामी अहिले एकदमै तीव्र गतिका साथ निर्माण कार्यमा जुटिरहेका छौँ र हामीसँग अहिले उल्लेख्य मात्रामा स्टलहरू सहभागी हुनुभएको छ। योपालि मेलामा हामीले विभिन्न खालका नयाँ नयाँ उत्पादित वस्तुहरू, नयाँ कृषिका स्टलहरू, नयाँ हस्तकला स्टलहरू, स्थानीय स्तरमा उत्पादित भएका वस्तुहरूलाई प्रवर्धन गर्ने हिसाबमा कृषि प्रवर्धन, अटो ल्यान्ड प्रवर्धन, ह्यान्डिक्राफ्टहरू, महिला उद्यमी भित्र मेलाभित्र पनि महामेला जस्ता विभिन्न महत्त्वपूर्ण क्रियाकलापहरू जोड्न खोजिरहेका छौँ।
त्यसैगरी मेलामा महिला उद्यमीलाई प्राथमिकता दिने तथा अर्गानिक वस्तुको उत्पादनलाई प्राथमिकता दिइने भएको छ। मेलामा लोक सांस्कृतिकसँग सम्बन्धित विषयमा 5वटा विधामा प्रतियोगिता गराउन लागि छ भने मेलाको प्रचार प्रसारमा समेत टेवा पुग्ने गरी टिकटक प्रतियोगिता गर्न लागि छ। त्यसैगरी बुटवलमै पहिलो पटक हास्यव्यङ्ग प्रतियोगिता गर्न लागि छ। प्रतियोगितामा उत्कृष्ट हुनेलाई पुरस्कार प्रदान गरिनेछ। बुटवल उद्योग वाणिज्य संघले सञ्चालन गर्ने मेलाको अर्को मुख्य आकर्षण हो voice of Butwal. Voice of बुटवलमा प्रथम हुनेलाई पुरस्कार 55,000 रुपैयाँ, द्वितीय हुनेलाई 30,000 र तृतीय हुनेलाई 20,000 रुपैयाँ नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। औद्योगिक व्यापार मेला बुटवल 2081मा विद्यालय स्तरीय लोकदोहोरी प्रतियोगिता पनि समावेश गरिएको छ। यो प्रतियोगितामा प्रथम हुनेलाई 15,000, द्वितीय हुनेलाई 10,000, तृतीय हुनेलाई 5,000 र सान्त्वना स्थानमा आउनेलाई 3,000 रुपैयाँ नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यलाई बुटवलमा कलारत्नका रूपमा सम्मान गरिएको छ। विगत 40 दशकभन्दा बढी समयदेखि एउटा आदर्श जोडीका रूपमा रहेर कलाकार द्वय मदन कृष्ण तथा हरिवंशले हास्यव्यङ्ग कला मार्फत नेपाली कला तथा संस्कृतिको प्रवर्धन तथा विकासमा अतुलनीय योगदान पुर्याएको भन्दै नेपाली होटलियर्स एसोसिएसन लुम्बिनीले शनिबार बुटवलमा सम्मान गरेको हो। महाजात्रामा कलाकार द्वय मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यलाई दोसल्ला तथा प्रमाणपत्र सहित एसोसिएसनले सम्मान गरेको हो। कलाकार मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्य नेपाली कला क्षेत्रमा मित्रताको एउटा आदर्श जोडीको रूपमा मानिनुहुन्छ। उनीहरू 45 वर्षदेखि निरन्तर कलाकार जोडीका रूपमा सहकार्य गरिरहेको छ। एक दशकको अन्तरालपछि पुनः महाजात्रा लिएर आएको महासञ्चारले बुटवल मण्डपस्थित सभा हलमा महाजात्रा प्रस्तुत गरेको हो। धेरै लामो समय पश्चात बुटवलमा भएको महाजोडीको प्रदर्शन हेर्न बुटवलवासीको उल्लेख्य उपस्थित रहेको थियो। महाजोडीको प्रहसनमा दर्शकहरूले मनोरञ्जन लिएका थिए। महाजोडीको प्यारोडी गायनबाट सुरु भएको कार्यक्रममा महाजोडीलाई सम्मान गरेसँगै समापन भएको थियो। बुटवलको आन्तरिक पर्यटनलाई बढावा दिने तथा बुटवलका हरेक कुरामा सक्षम छ भन्ने सन्देश प्रवाह गर्ने पनि यो कार्यक्रम आयोजना गरिएको संस्थाका अध्यक्ष प्रवीण पाठकले बताउनुभयो। स्थानीय पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको महासञ्चालक सदस्यलाई बुटवलका विभिन्न स्थानहरूको भ्रमण समेत गराएको थियो।